84सम्म सहौला, त्यसपछि हेरौला। नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ। यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको केही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन। तर सरकार संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ। सभामुख महोदय, विपद व्यवस्थापन र रोग नियन्त्रणमा सरकारको लापरवाहीको सीमा नाघेको छ। यसै वर्ष 3447 विपद घटनामा 221 नागरिकको ज्यान गुमाइसकेका छन्। वीरगञ्जमा हैजा फैलेको 1.5 हप्ता बित्दा पनि शोध पत्ता लागेको छैन। जनता त्रासमा छन्, तर सरकार मौन छ। के सरकारले हैजा नियन्त्रण गरिरहेको छ कि मान्छे नियन्त्रण? अझ व्यथिति विरुद्ध बोल्नेलाई षड्यन्त्र र दमन मार्फत जेलमा हाल्ने काम भइरहेको छ। यस्तो सरकारलाई जनताको होइन, अपराधीको नियन्त्रणमा परेको भन्नुपर्छ। किरण शाहलाई तत्काल रिहा गरियोस्। सभामुख महोदय, सभामुख महोदय, विगत 34 वर्षदेखि देशका नदीनाला कल कारखाना बेच्ने, युवालाई परदेशको भट्टीमा धकेल्ने, सहकारीका अर्बौँको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। म प्रश्न गर्न चाहन्छु, सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ? किसानलाई मल भुक्तानी कहिले दिने? मिटर ब्याजी पीडितले न्याय कहिले पाउने? भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन? सभामुख महोदय, सभामुख महोदय, 3 दशकको दलाल संस्कार, भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको छ। तर जनता अब मौन छैनन्। यो मक्केको संरचना केही वर्षमा भत्काउने आन्दोलन सुरु भइसकेको छ। यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। म सभामुख महोदय मार्फत स्पष्ट भन्न चाहन्छु, हेक्का रहोस्, 84सम्म सहौला, त्यसपछि हेरौला। मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ। हाम्रो माग पुरा होस्। धन्यवाद।
सम्मान्य प्रधानमन्त्रीज्यू चाइना भ्रमणमा जाँदाखेरि चाइनिज मिडियामा के कुरा आयो भने नेपालले ग्लोबल सिक्योरिटी इनिसिएटिभ GSI भनिन्छ, त्यसमा सहमति जनाएको छ भन्ने कुरा आयो। यो कुरा हाम्रो असंलग्न नीति, यो हामीले बोकेको नन एलाइनमेन्ट नीतिबाट फरक हो र यस्तो कुरा भएको छ भने नेपाललाई आउने दिनमा घातक हुन सक्ने स्थिति छ। सभामुख महोदय, यो कुरालाई सम्मान्य प्रधानमन्त्रीज्यूले सदनको अगाडि आएर प्रश्न भन्नु पर्यो, किनकि हाम्रो परराष्ट्र नीतिबाट हामी अलग जान लायौँ, फरक हामीले कुरा राख्न लायौँ भने यो सदनले जानकारी पाउनुपर्छ। अर्को कुरा, यो प्याप्सनले उठाएको मागहरू सबै ठिक छ। प्याप्सनलाई कम्पनी एक्टमा जानेबाट रोक लगाउने भन्दा प्याप्सनले जुन यो प्राइभेट स्कुलहरूले ठुलो योगदान नेपालका विद्यार्थीहरूलाई र नेपाललाई गरिरहेको छ, ट्याक्सहरू उठिरहेको छ र राम्रो क्वालिटी एजुकेसन पाइरहेको छ। यो स्कलरसिप दिने कुराहरूलाई कुनै समस्या छैन। पहिले पनि 10% छात्रवृत्ति दिने भनेकै हो। त्यसमा म पनि नगरपालिकामा हुँदाखेरि 60-40% गरेर राम्रोसित चलाएको थियौँ। अहिले त्यसलाई बढाएर 15% गरेको छ। त्यसमाथि पनि स्कुलले फ्री दिने कुराहरू, फिसहरू माफ गर्ने कुराहरूमा कुनै समस्या छैन। तर बाहिरबाट किनेर ल्याउने कुराहरू स्कुलहरूले यो कुरा सक्दैन भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र नन प्रफिट अर्गनाइजेसन बनाउने भनेर भनेको छ, यो हाम्रो संविधानको मर्म विपरीत हो। यत्रो ठुलो लगानी प्राइभेट स्कुलहरूको भएको छ र प्राइभेट स्कुलहरूलाई निरुत्साहित गर्न भन्दा पनि हामीले प्रोत्साहन गर्नुपर्ने नीति सरकारले लिनुपर्छ भन्ने कुरा मैले यहाँहरूमाथि यहाँ निवेदन गर्न चाहन्छु। अन्तिममा म एउटा किसानको छोरा हो, किसानको मर्म बुझ्छु र अहिले जुन उखु किसानहरूले जुन चलाएको आन्दोलन छ र उहाँहरूको अनुदान जुन घटाइएको छ, त्यो अनुदानलाई यथावत राखियोस् भन्ने मेरो माग छ। र मल खाद किसानहरूलाई सुलभ रेटमा र टाइममा पाओस् भन्ने म यहाँ निवेदन गर्दै आफ्नो कुरा अन्त गर्छु। र
युवा सबै विदेशमा पलायन भइसकेको छ।
अब 1-2 दशकपछि यो सदनमा बसेको सबै दलको कार्यकर्ताहरू 70 देखि 80 वर्षको कार्यकर्ता पाउनु बाहेक अरू विकल्प छैन। त्यस कारणले यो युवालाई रोक्ने प्रभावकारी योजना बनाउनु पर्छ। अर्कोतिर लिपुलेख कालापानी लिम्पियाधुरा जन्मायो, यो तातो दुध सरी यो सरकारलाई भइराखेको छ, निल्नु र ओकल्नु। अब खान त खा भालु, बाहिर जाँदा थाहा पाउला भने जस्तो भएछ। त्यस कारणले कान भएर बहिरो, आँखा भएर अन्धो, हातखुट्टा भएर लङ्गडो भएको सरकारलाई यसको सद्बुद्धि पलाओस्, यी सबै छिटोभन्दा छिटो समस्या हल गर्नुपर्छ भन्ने राख्दछु। धन्यवाद।
माननीय सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो मैले कर्णालीको सडकको विषयमा कुरा राख्दै गर्दा किन कर्णालीका सडक स्तर उन्नति हुन सकेनन् भन्ने कुरा जोड्दै थिए। उक्त समयमा सरकार र प्रधानमन्त्रीको भनाइ र गराई बारे स्पष्ट पार्दै थिए। सम्माननीय सभामुखले मेरो माइक काट्नुभयो। यो केवल मेरो अधिकार होइन, समग्र सांसदहरूको अभिव्यक्तिको अधिकार उल्लङ्घन हो। संसद भनेको जनताको आवाज हो, त्यो आवाज दबाउनु लोकतान्त्रिक प्रक्रियामाथि प्रहार हो। यो कार्यप्रति म असन्तुष्टि व्यक्त गर्न चाहन्छु र सभामुखज्यूलाई हामी सबैको अभिभावक बनिदिन हुन म अनुरोध गर्दछु। हामीले कर्णालीको सडक स्तर उन्नतिको बारेमा सयौं पटक कुरा राखिसकेका छौँ, तर सरकार सुन्दैन। परिणाम जुम्ला सुर्खेत सडक वर्षौनी अवरुद्ध हुन्छ। जनताको जुम्लाको स्याउ बाटोमा ट्रक भित्रै कुहिन्छ। यस्तो अवस्था ल्याउन यो सरकार जिम्मेवार छ। त्यसैले सुर्खेत जुम्ला सडकमा विपद कोषको रकम प्रयोग गरेर भए पनि स्तर उन्नति गर्न र क्षति भएको स्याउको जिम्मा लिएर क्षतिपूर्ति उपलब्ध गराउन सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य ज्वाला कुमारी शाह।
सम्माननीय सभामुख महोदय, आज म देशको हितसँग जोडिएका एउटा संवेदनशील विषय उठाउन चाहन्छु। माछा आयातको समस्या, जहाँ कि हाम्रो देशमा हजारौँ मत्स्य व्यवसायी युवाहरू, महिलाहरू, विद्यार्थीहरू मेहनत गरेर माछा उत्पादन गरिरहेको छ, तर त्यो माछा बिक्री हुने ठाउँमा आन्ध्र प्रदेशबाट बाहिरबाट जो भन्सार छली गरेर माछा, त्यो पनि विषादी हालेर त्यो माछा आइरहेको छ। त्यो विषादी हालेको माछा हाम्रो नेपालका नागरिकहरू, जनताहरू जो खाइरहेको छ, त्यो विषबाट हरेक खालको रोगहरू उत्पन्न भइरहेको छ। किडनी सम्बन्धी, ब्रेन सम्बन्धी, मुटु सम्बन्धी लगायतका रोगहरू निम्त्याइरहेको छ। यो चिजलाई हामी रोक्नको लागि कडाइको साथ हामीले पहल गर्नुपर्छ र सरकारले अलिकति कडाइको साथ निगरानी गर्नुपर्ने हुन्छ। गुणस्तर परीक्षण र स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्छ। युवालाई रोजगारी।
माननीय सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, भोलि इस्लाम धर्मावलम्बीहरूको अन्तिम पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको 1500औं जन्मोत्सवको मोहम्मद डेको सम्पूर्णमा हार्दिक शुभकामना तथा मुबारकबाद दिन चाहन्छु। शुभकामनाका साथै भोलिका दिन देशभरि मुस्लिम समुदायलाई मात्र नभनी सम्पूर्ण देशवासीमा सार्वजनिक बिदाको समेत माग गर्न चाहन्छु। सभामुख महोदय, नेपालको संविधान 2072ले हामीलाई धर्मनिरपेक्षता र समावेशिताको स्वीकार गरेको छ र सबैलाई आफ्नो आफ्नो धर्म र संस्कार मान्नको लागि अधिकार दिएको छ। जस कारणले म भन्न चाहन्छु कि हामीले एक अर्काको धर्म संस्कारलाई स्वीकार गर्दै, एक अर्काको अस्तित्वलाई स्वीकार गर्दै स्वतन्त्र पूर्व रूपमा सबैले आफ्नो धर्म संस्कार मान्न पाउनुपर्छ र भोलिको दिनमा देशभरि जुलुस निकाल्ने भएको हुनाले सुरक्षाकर्मीहरूको पनि सुरक्षाको दायरा पनि बढाउनको लागि।
माननीय सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 20 देपुरा रुपैठामा केही दिन अघि धार्मिक विषयलाई लिएर भएको झडपमा परी घाइते हुनुभएका व्यक्तिहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै सदियौँदेखि मिलेर बसेको हाम्रो समाजको धार्मिक सद्भाव कायम राख्न म त्यहाँका सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग घाइतेहरूको उपचारको व्यवस्था तथा क्षतिपूर्तिको माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य अमृता देवी अग्रहरी।
सम्मानीय सभामुख महोदय, म खानेपानी मन्त्री प्रदीप यादवजीले जुन किसिमको शक्ति र सत्ताको दुरुपयोग गरेर एउटा चाहिँ मधेसको महिला किरण शाहमाथि जुन अत्याचार, अन्याय, दुर्व्यवहार गराउनु भएको छ, त्यसको म चाहिँ घोर भर्सना गर्दैछु। सभामुख महोदय, किरण शाह कुन परिस्थितिमा चाहिँ मन्त्री चाहिँ प्रदीपजीसँग कुराकानी गरेको थियो, त्यो परिस्थिति कमसेकम बुझ्नुपर्ने थियो। उसको घर परिवार चाहिँ हस्पिटलाइजको अवस्थामा थिए, त्यहाँ हैजाको प्रकोपको चाहिँ आमतौरमा चर्चा चाहिँ फैलिएको अवस्था थियो। त्यो अवस्थामा पटक पटक टेलिफोन गर्दाखेरि न पिएले टेलिफोन उठाउँछ, न मन्त्री प्रदीपजीले उठाउनु भएको छ, जसले गर्दा उसले आवेशमा।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।